बोरिङ भएर त टाइम पास गर्नै मन लाग्दैन कि।
ठिक छ, गरौँ न त इन्जोय।
त्यही त, इन्जोय गर्न त आएको नि।
साँच्ची त्यो त पल्लो टोलको शिशिर होइन? कहिले त्यसरी मात्ने गरी ड्रिङ्क्स गर्दैन थियो, के भएछ त्यसलाई? जा न सञ्जना जा, बिचराको प्रब्लम सल्भ गर्दैन। आखिर तँ पनि त खाली नै छेस् नि।
बाई the way, मैले ट्राई गरेँ भने मसँग इम्प्रेस नहुने को होला? रुरु, यानि कि दुईवटा रु, रुपैयाँ र रूपको पछि नलाग्ने अहिलेको जमानामा को होला भन त?
ओके, हेरौँ न त त्यो शिशिर तँसँग फटिन्छ कि फटिँदैन।
Challenge. Hello, hi, I am Chanchala. What happened? Can I help you?
No thanks.
Come on यार, तपाईँको नाम शिशिर हो, तपाईँ पल्लो टोलमा बस्नुहुन्छ। पहिला कहिले ड्रिङ्क नगर्ने मान्छे हिजो आज किन यसरी ड्रिङ्क गरिरहनु भएको छ?
तपाईँलाई त मेरो बारेमा सबै कुरा थाहा रहेछ।
आफूलाई मन परेको मान्छेको बारेमा यति कुरा थाहा पाउनु त नर्मल कुरा हो नि, होइन त शिशिरजी?
के हो चञ्चला, तँलाई त शिशिरले बाल दिएन नि।
थु, तैँले मेरो इन्सल्ट गर्ने, हेर्दै जा शिशिर, अबको 24 घन्टामा म तँलाई मेरो पछि लाग्ने बनाएरै छाड्छु, किनकि मेरो नाम पनि चञ्चला हो, चञ्चला, चञ्चल। शिशिर, के भयो? के भयो तिमीलाई? ओ my God, किन यति धेरै ड्रिङ्क गरेको आज तिमीले? के भयो तिमीलाई? तिमी खुट्टै टेक्न नसक्ने गरी किन यति धेरै पिएको? तिमी होसमै छैनौ।
मलाई होसमा पनि आउँदै छैन मिस।
कति चाँडो बिर्सेको तिमीले मेरो नाम? म चञ्चला।
केटीहरूको नाम नसम्झेकै बेस।
किन?
नाम सोधियो, मोबाइल नम्बर सोधियो, मोबाइलमा कुराकानी गर्न थाल्यो, अनि भेट्न सुरु गर्यो, मन पराउन थाल्यो, माया गर्न थाल्यो। वाइयात, यस्तो पनि हुन्छ कहीँ?
माया वाया थिएन शिशिर, माया त जिन्दगी हो, जिन्दगीको लागि यो अमृत हो।
माया, माया अमृत होइन, विष, विष, विष।
शिशिर, शिशिर, के भयो शिशिर? ओ गड, आह, हेत्तेरिका हो शिशिर। अब मैले चाहेको हुन्छ शिशिर। ट्याक्सी।
म तिमीलाई माया गर्छु, आखिर तिमी किन कुरा बुझ्न खोज्दैनौ? के माया गर्नु पाप हो?
जिन्दगीमा मान्छे एकपटक जन्मन्छ, एकपटक मर्छ र साँचो माया पनि एकपटक मात्र हुन्छ। मैले एकपटक कसैलाई माया गरिसकेँ, अब म अरू कसैलाई माया गर्न सक्दिनँ।
अनि को हो त तिमीले माया गरेको भाग्यमानी? कहाँ चाहिँ हो?
उसको अर्कै केटासँग बिहे हुँदैछ।
What?
यस।
हुन त तिम्रो यो पर्सनल कुरा हो, तर पनि मलाई भन्न मिल्छ भने भन न प्लिज। आखिर तिमी जस्तो माया गर्ने मान्छेलाई छाडेर ऊ किन अर्कै केटासँग बिहे गर्दैछ? भन न शिशिर, मनको कुरा मनमै गुम्साएर राख्नुभन्दा कसैसँग सेयर गर्यो भने मन हल्का हुन्छ रे। आखिर किन ऊ अर्कै केटासँग बिहे गर्दैछ? प्लिज प्लिज शिशिर, प्लिज भन न।
स्कुलदेखि सँगै पढेका हामी, म सधैँ फर्स्ट र प्रकृति सेकेन्ड हुन्थिन्। +2 पास गरिसकेपछि ब्याचलर पढ्न एउटै कलेजमा भर्ना भयौँ र ब्याचलर फर्स्ट इयरको पहिलो दिन।
बाबु।
मम्मी, म रेडी भइसकेँ।
ल बाबु, राम्रोसँग पढ्नु। +2 सम्म पढ्दा जस्तै ब्याचलरमा पनि मेरो छोरालाई कसैले पनि पढाइमा भेट्न नसकोस्।
तपाईँ ढुक्क हुनुहोस् मम्मी, म तन मन लगाएर पढ्नेछु र तपाईँको शिर सधैँ उच्च राख्नेछु। यदि म स्कलरसिपमा परेँ भने विदेशमा गएर यति धेरै पैसा कमाउनेछु कि तपाईँलाई सानो घरमा होइन, म ठुलो महलमा राख्नेछु। मम्मी, तपाईँको आँखामा फेरि आँसु।
बाबु, म पनि त मेरो छोराको माया र भरोसामा त बाँचेकी छु। मलाई महल नै चाहिँदैन, तैँले माया गरे पुग्छ। यसरी नै सधैँ मेरो आदर गरे पुग्छ।
मम्मी, आफ्नो भगवानको आदर र माया नगरे कसो गर्ने? थाहा छ मम्मी, आमा भनेका भगवानका स्वरूप हुन्। भगवान स्वयं हाम्रो अगाडि त आउँदैनन्, तर आफ्नो स्वरूपमा आमा बनाइदिएका हुन्छन्। त्यसकारण प्रत्येक सन्तानले आफ्नो आमाको आदर र माया गर्नुपर्छ। मम्मी, मलाई अब आशीर्वाद दिनुहोस्।
तँलाई मेरो सधैँ आशीर्वाद छ छोरा।
मेरो प्यारी मम्मी, मलाई ढिलो भइसक्यो, ल म जान्छु। Bye bye mummy, bye bye.